नमस्कार साथीहरू, आज हामीले पयु साँधेर खाँदैछौँ र हाम्रो भाइले यहाँ आँसी उदाउँदै हुनुहुन्छ। यता हाम्रो दाइले चाहिँ खुर्सानीहरू यताउता पिन्दै हुनुहुन्छ। अब हामी यहाँ भाइ र म भएर यो बुटामा चाहिँ नि पम्प लिन हिँडिसकेका छौँ। यो एकदम अर्ग्यानिक भिडियो हो। गाउँघरमा पयु कसरी साँधेर खाइन्छ होइन, अनि त्यो पयुको रुख कस्तो हुन्छ, पयु कसरी फल्छ, अनि त्यसलाई कसरी साँधेर खाने, कसरी साँधेर खाँदाखेरि त्यो एकदम मिठो हुन्छ। यी कुराहरू तपाईँहरूले आज यसमा जान्न पाउनुहुन्छ। तपाईँहरूलाई यो भिडियोले गाउँघरको याद पनि एकदमै आउनेछ साथीहरू। र अब हाम्रो भाइ र म पयु चाहिँ काट्न हिँडिराखेका छौँ। तपाईँहरूले यो भिडियोबाट धेरै जानकारी लिन सक्नुहुन्छ। गाउँघरको यादहरू त तपाईँहरूलाई आउन सक्छ होइन। र तपाईँहरूले चाहिँ अब यहाँ म र भाइ यहाँ रुखमा चढ्नुहुन्छ, हाम्रो यता गाउँघर छ। म यो क्यामेरा यता फर्काउँछु साथीहरू है। पयु टिप्नको लागि हाम्रो लोकप्रसाद ढकाल भाइ बुटामा चढ्दै हुनुहुन्छ। उहाँले चाहिँ यस्तो गाउँघरको यो सबै कामहरू उहाँलाई पुरा अनुभव छ होइन। राम्रोसँग चढ्नु होला भाइ। र यही रुखलाई चाहिँ हामीले के भन्छौँ, पयुको रुख भन्छौँ। अब उहाँले काटेपछि म पयु कसरी फलेको हुन्छ, के हुन्छ भनेर देखाउँछु। पयुको रुखको जुन फेद छ त्यसलाई म नजिकबाट देखाउन चाहन्छु। यसको चाहिँ बोक्राहरू होइन, यो चिजहरू यस्तो प्रकारको हुन्छ। र त्यसपछि यहाँ भाइ रुखमा चढ्दै पनि हुनुहुन्छ, तपाईँहरूले त्यो दृश्य पनि देख्न सक्नुहुन्छ। अब यो रुखको पयुको यसलाई काटिसकेपछि यसका गेडाहरू तल चाहिँ आउँछन् होइन, हाँगैसँग, त्यो पनि तपाईँहरूले हेर्न पाउनुहुन्छ। र यसको फाइदाहरू पनि छ। यसलाई धेरै खाइयो भने यसले रिगाटा लाग्ने जस्तो काम गर्छ भने, र थोरै खाइयो भने हामीलाई यसले पेटलाई, हामीले यसको गेडैसँग खाइयो भने त्यो गेडा अलिकति चाहिँ नि काठ हुन्छ त्यो गेडामा, र त्यसले हाम्रो आन्द्रालाई सबैलाई क्लियर गर्ने काम गर्छ। आन्द्रालाई चाहिँ कोतारेर आन्द्रा एकदम क्लियर गर्ने काम गर्छ यसको गेडाले। जुन यो गेडाहरू देख्नुभएको छ, यो चाहिँ सुकेको गेडा हो होइन। अब हरियो गेडाहरू पनि देख्नुहुन्छ। मैले भन्न खोजेको अर्थ हरियो चाहिँ के हुन्छ, एकदम काठ जस्तो साह्रो हुन्छ, काठै हो लगभग होइन, यो साह्रो हुन्छ। र यसमा चाहिँ अलिकति यो खस्रो पनि हुन्छ। जब हामीले यो चाहिँ गेडैसँग खायौँ भने यसले हाम्रो आन्द्रालाई एकदम सफा गर्ने काम गर्छ। र यो गुलियो गुलियो थोरै अमिलो अमिलो हुन्छ। यसलाई हामीले चिनी, अमिलो नुन इत्यादि चिजहरू हाल्दा हामीले यसलाई सान्न पनि साटिन्छ। भर्खरै हाँगाहरू खस्दैछ, एउटा हाँगो खसिसक्यो है। अब कहाँबाट काट्दै हुनुहुन्छ, खोइ कहाँ पुग्नुभयो? ल लगभग उहाँ एकदम माथि नै पुगिसक्नु भएको छ होइन। अब त्यहाँ उहाँले काट्दै हुनुहुन्छ। अब हेर्नुहोस् है, ल फेरि यो नजिक पनि धेरै बस्नुहुन्न, त्यसले कोप्न सक्छ काट्दा काट्दै। मैले यो हाँगो अलिकति नजिक ल्याइहालेँ हजुर देखाउनको लागि। अब जुन साथीहरू हजुरहरूले यो देख्नुभएको छ, ल हेर्नुहोस् है, यसलाई हामीले पयु भन्छौँ। र यसलाई खाँदाखेरि पनि मैले खाएँ है, एकदम मिठो, यस्तो मिठो छ, एकदमै मिठो छ। यस्तै झुट्टो फलेको हुन्छ यो पयुहरू, यसलाई हामीले साँधेर खाने गर्दछौँ। र साथीहरू यसलाई काट्दाखेरि रुखमा चढ्दा राम्रोसँग चढ्नुपर्छ र बिस्तारै राम्रोसँग चाहिँ हामीले काटेको हुनुपर्छ। अब एकदम र अलिकति जानेको रुखमा चढ्न जानेको मान्छेहरू ठुल्ठुलो रुखमा चढ्दा ख्याल पनि गर्नुपर्छ। फालिदिए हुन्छ, काटिदिए हुन्छ, उता जाऊ, उता जाऊ, अहिले अलि खाउला, जति खाए नि खाउला। यो पयुको घाँस, दाउरा अनि यसको चाहिँ बोक्राको जराको औषधिहरू पनि हुन्छ। यो बेगार भन्ने चिजको होइन, ग्यास्ट्रिकहरूको यस्तो किसिमको औषधि पनि हुन्छ। र यसको यो चाहिँ यत्तिकै खान पनि मिल्छ। र यसलाई अब कसरी साँधेर खाइन्छ, कस्तो हुन्छ, यो त्यो विषयमा पनि म भिडियो बनाउँछु। र साथीहरू यो जुन पयु काटेको दृश्य छ, मैले यसलाई अलिकति छिटो फास्ट गरेको छु। र यसका हाँगाहरू हामीले दाउरा घाँसको लागि र पयु चाहिँ अलिकति मान्छेहरू पनि धेरै आएर खाने हुँदा हामीले त्यसको लागि चाहिँ यो र अलिकति धेरै पनि हामीले पयु काटिराखेका छौँ। र यसरी हामीले अब पयुलाई काटिसकेपछि र यहाँ भाइ फाइनल्ली रुखबाट ओर्लनु पनि भएको छ। र अगाडि हामीले विशेष किसिमले पयु साँधेर कसरी के के चाहिँ मरमसलाहरू के के हाल्नुपर्छ, कसरी चाहिँ के कस्तो सबै कुराहरू यो भिडियोमा छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। हामीले अहिले यो पयुहरू र पयुहरू सबै काटिसक्यौँ। अब यसलाई हामीले घर लाने तयारीमा छौँ। अब त्यहाँ चाहिँ हामी घर लान्छौँ। ल आमा आसी त त्यहाँ हजुरले जानु त है।
ल यहाँ चाहिँ अब हाम्रो ख्याम दाईले, हाम्रो माइली दाई ख्याम दाईले पयु टिप्दै हुनुहुन्छ। आज हामी विशेष किसिमको यो गाउँले भिडियो चाहिँ नि जुन पयुलाई साँधेर खाँदैछौँ। र हजुरले नुन खुर्सानी दल्नुभयो?
दल्दैछु अहिले दल्ने।
अहिले दल्नुहुन्छ नि, पख्ने म त देखाएर नि आउने। उहाँले अब यहाँ हरिया खुर्सानी, त्यहाँ पदिनाहरू छ, अरू विभिन्न कुराहरू यहाँ मिलाउनुहुन्छ। ल विशेष तरिकाले आज हाम्रो यहाँ पयु खाँदैछौँ। र यो पयु साँधेर खाँदा कस्तो हुन्छ दाई?
आहा, यो पाउ त साँधेर खाँदाखेरि साह्रै गजब लाग्छ। एउटा यो प्राकृतिक फलको एउटा आनन्द पनि आउँछ। यसै खाँदा पनि जिन्दगीको मजा त यसैमा छ नि गाउँमा।
नसाँधिकन खाँदाखेरि पनि छुट्टै मजा छ होइन?
यसले अब यो ग्यास्ट्रिक पनि हटाउँछ। र यो हेर्नुहोस्, अब यहाँ टिप्दैछु मैले, यी यहाँ भरि छ, अब हामी सबै मिलेर टिप्छौँ। त्यो हुँदाखेरि यो पाउ आज मजासँग साँधेर खाएको तपाईँलाई हामी देखाउन पनि देखाउँछौँ। अहिले मैले यो पाउ टिप्दैछु। यसको धेरै राम्रो, आहा ए तेरी, यो बोसे पाउ है, यो बोसे पाउ हो।
मिठो छ?
हेर्नुहोस् त,
यो चाहिँ नसाँधिकन खाँदाखेरि पनि यसको स्वाद छुट्टै छ। खै खाऊँ न त यता।
नसाँधिकन खाने मजा छ, साँधेर खाँदा यसको वर्णनै गर्न सकिन्न, यति मिठो छ। त्यसो हुँदाखेरि आज हामीले अब एक बाट साँधेर खाएको तपाईँहरूलाई हामीले देखाउँछौँ। अझ पनि भाइहरू लिँदै जाँदैछन्।
कति वर्षपछि यो चाहिँ खाँदै हुनुहुन्छ अहिले?
यो मैले अहिले 33 वर्षपछि यो पाउ साँधेर खान मैले लागेको हो। पहिला एक दिन अगाडि पनि मैले तपाईँहरूलाई यो भिडियो देखाएको थिएँ पाउ साँधेर खाएको, र अहिले पनि खाँदैछौँ। र यो अब तपाईँलाई हामीले अहिले विस्तृत रूपमा देखाउँछौँ।
यसलाई साँधेर खाने होइन? अनि यसको चाहिँ औषधि के के हुन्छ तपाईँलाई थाहा भए अनुसार?
यसको यो यसले ग्यास्ट्रिकलाई निवारण गर्छ है, ग्यास्ट्रिक
र यसको गेडा चाहिँ हामीले खाइयो भने,
यसको ए डेढ निल्ने हो,
गेडासित निलियो भने हामीलाई त्यो चाहिँ काठले चाहिँ सब त्यो चाहिँ आन्द्रालाई सफा गर्ने काम गर्छ।
आन्द्रालाई सफा गर्ने काम गर्छ र पाचन क्रियामा पनि यसले बल पुऱ्याउँछ। त्यसो हुँदाखेरि यो अति राम्रो फल हो।
यो कहिले फल्छ ट्याक्क?
यो अब तपाईँको यही चैतको महिनामा फल्छ राम्रोसँग। यो अन्तिम अन्तिम हो, आज खाने हामीले अन्तिमै होला यो। त्यसो हुँदाखेरि अब तपाईँहरूले पनि हेर्नुहोस्, तपाईँहरूको जग्गामा पाहाडमा इलाका छ भने यस्तो पाउ पहाडी इलाकामा पाइन्छ, यो साँधेर खानु होला, साह्रै मिठो हुन्छ।
खोइ हजुरले नजिकैबाट टिपेको पनि गरौँ न, यसै हातले टिप्दा टिप्दै यहाँसम्म टिप्नु त
ल यहाँ हेर्नु त मेरा बाबा, यी यहाँ हेर्नुहोस् कति रातो छ।
कहाँ नि?
ल हेर्नुहोस् यी पाउ, आहा, तपाईँहरूको मुख रसाउला है। तपाईँहरू पनि यस्तो पाउ खानु यहाँ गाउँमा हुनुहुन्छ भने मसँग सम्पर्क गर्नुहोस्। अझ एक दुई दिनको लागि म तपाईँहरूलाई पाउ खुवाउन सक्छु।
र हाम्रो भाइले यताबाट चाहिँ नि पयु ल्याउँदै हुनुहुन्छ, म पनि लिन जान्छु अब। ल हेर्नुहोस् है कति खतरा ल्याउनु भएको
लान्छ लिएर त
छ भाइ। आज पयु चाहिँ साँधेर खाने हो नि होइन लोकप्रसादजी?
भाइ पहिला लिएर आऊ त।
ल हुन्छ भाइले, यो सबै मिहिनेत भाइको है। फेरि यो बुट्टा चढेर यो चाहिँ चढेर काटेको चाहिँ उहाँको मिहिनेत हो। ल म नि जान्छु लिन अब।
कुन बुढा यो आँखा खकेर टिप्नु न।
ल यो आँगा धेरै छ है,
खै ल म त्यहाँ आएँ। ल
ल यो आँगाको पनि टिप्नु होला र मिसरी साँधेको अहिले देखाउनु पर्छ है।
अहिले म भव्य साँध्छु।
र हामी लिएर आउँछौँ पहिला।
मेरो उसमा हाल है।
ल
ल म यहाँ टिप्छु, तिम्रो जाऊ त।
र साथीहरू हजुर जुन यो देख्नुभएको छ एकदमै पाकेको पयुहरू, यसमा लगभग 100मा 100% यो हाँगामा पाकेको देखिएको छ। जुन यो झुत्तोमा जुन यो देखिएको छ यो झुत्तोमा तपाईँको 100% पाकेको छ। यस्तो मिठो छ खान। म यसलाई पनि यसलाई खाएर पनि देखाउँछु पर्नुहोस् है। र जुन साथीहरू यहाँ पाकेको पयु छ, मैले यसलाई टिपेँ है, टिप्दैछु, एकदम पाकेको छ। यो खाना यस्तो मजा आउँछ हेर्नुहोस् है, यो भयो होइन। एकदम
यसरी राखेर त टिप्न यता तेर्स्याएर राख्नु हुन्छ।
एकदमै स्वाद छ पयु। लगभग दाइले पयु चाहिँ धेरै नै टिपिसक्नु भएको छ। लगभग यो 1 किलो जति पयु उहाँले टिपिसक्नु भएको छ। र हामीले यो पयुको यो उहरू ल्याएका छौँ र हाम्रो लोकप्रसाद भाइले पनि चाहिँ यसलाई उ गर्नुभयो, काट्नुभयो, हामीले बोक्यौँ।
आमा खै अमिलो छ, अमिलो छ।
र मैले यसमा भिडियो बनाउँदैछु तपाईँहरूलाई चाहिँ स्वाद हेर्नुहोस् है। अहिले अब यहाँ साँधिसकेपछि अब 20 मिनटभित्रमा हामीले यसलाई साँधिन्छ र तपाईँहरूले त्यो चाहिँ गर्नु सक्नु। यसलाई नजिकैबाट हेर्नुहोस् साथीहरू कस्तो छ। आहा, यसलाई हो पयु भन्ने। गाउँको यस्तो औसलो पयु होइन, चुत्रो, यी चिजहरूले एकदमै औषधिको काम गर्छ, शरीरलाई स्वस्थ राख्ने काम गर्छ। यिनलाई मिलाएर लिमिटमा खानुपर्छ।
ल अब लगभग लगभग पुग्छ त अब त्यति भएपछि है।
पुग्छ।
त्यति भएपछि पुग्छ। अब तपाईँले चाहिँ नि त्यो उयोहरू पिसेर अब चट्ट बनाएर हामीलाई कचौरामा दिनुपर्छ।
अमिलो पनि चाहिन्छ यार, अमिलो
अमिलो म दिन्छु, हजुर छ। ल अब भयो दाइ, भयो भयो, अब भयो भयो।
उसले उनीहरूलाई पनि राखिदिउँ भन्नु कि,
एकदम मिठो बनाउनुहुन्छ नि होइन?
विष्णुलाई पनि राखिदिउँ भन्नु।
एकदम मिठो बनाउनुहुन्छ हो?
भव्य बनाउँछु कि मैले त, मान्छेको जिब्रो, ओहो जिब्रो मान्छे पागल हुन्छ, पागल।
हो यो खाँदा
मान्छे बौलाउँछ खाँदाखेरि, त्यति मिठो हुन्छ।
पिरो भएर हो कि तितो भएर?
मिठो भएर साँधेर मिठो भएर असाध्यै मिठो क्या होइन र।
ए मिठो भएर हो। ए ल ल ल। होइन, सहर बजारको जिन्दगी कि यस्तो गाउँको जिन्दगी ठिक हजुरलाई?
गाउँको जिन्दगी ठिक नि यार, गाउँको जिन्दगी ठिक, तर तिम्रो चिज गऱ्यो भने अब सहर जानुपर्ने हुन्छ।
ए ल ल। पदिना टिप्दै हुनुहुन्छ, टिप्नु त टिप्नु त पदिना टिप्नु त।
मेरो मोबाइलमा बनाइदिनु। यो पदिनाको स्वाद अर्कै हुन्छ।
उहाँले टिप्दै हुनुहुन्छ पदिना।
अब यो पदिनालाई पनि पिसेर है हामीले साँधेर खाने हो। असाध्यै मिठो पदिना त एक प्रकारले ठुलो औषधि, एकदम राम्रो औषधि हो।
यो त भोक जगाउने,
यसले भोक लाग्ने है, शरीरको भित्रको किराहरू मार्ने, फोक्सो सफा गर्ने इत्यादि यसले काम गर्छ।
भोक जगाउने।
त्यो चाहिँ म यसलाई अब सफा गरेर धुन्छु।
अब यसलाई पहिला धुनुहुन्छ।
यसलाई पहिला धुनुपर्छ, सफा गरेर पर्छ। यसलाई
पहिला हजुरले चाहिँ खुर्सानी पदिनाहरू अनि त्यहाँ त्यो चाहिँ लसुन प्याज हाल्नु भएन?
बेसरी लसुन प्याज हालेको छैन, लसुन प्याजको त्यति आवश्यकता यसमा हुँदैन, नहाल्ने।
अहिले हाल्ने हो? हो, त्यो नहाल्ने यसमा, नहाल्ने मसला हाल्ने हो, नुनहरू
मसला अब सबै चिज हाल्नुपर्छ। मैले तपाईँलाई देखाउँछु।
अनि फेरि गेडा पनि अलिक पिसिन पर्ला नि।
यो बेसरी पिसिनुपर्छ, यसलाई राम्रोसँग नपिस्यो भने यसको स्वाद हुँदैन। भन्दाखेरि यसलाई बेसरी पिसेर तपाईँको हेर्नुहोस् म कस्तो बनाउँछु। तपाईँहरू कोही नजिक छ भने यहाँ आयो हुन्छ सम्पर्क, तुरुन्त आयो हुन्छ।
अहिले भर्खर तुरुन्तै आयो हुन्छ होइन, नत्र हामीले भोलि पर्सितिर नै बनाएर खुवाउन सकिन्छ,
अब होइन भोलि आउनुभयो भने नि म तपाईँको यी रुखभरि हामीले टिपेर राखेका छौँ, तपाईँहरूलाई खुवाउन सक्छौँ।
सक्छौँ।
ल हेर्नुहोस् यसरी
अब यो पयुमा त्यो चिजहरू मिलाइन्छ। खोइ आमा खोइ त्यहाँ अमिलो कता छ?
अमिलो चाहियो कि। अब यो चिजहरू मिलाए,
यस्तो मजाले मसिनो बनाउनु पर्ने रहेछ होइन?
यी यसरी मसिनो बनायो। यो पिनिसक्यो, अब यसको उपाय भयो यति भएपछि। अब यसमा अमिलो हाल्नुपर्छ है। अनि त्यहाँबाट अब हेर्नुहोस्, यहाँ हेर्नुहोस् पाउमा यी यसरी मैले यो हालेँ है, यो यसरी हालेँ। अब यसमा पहिले नुन हालेँ, हेर्नुहोस्। अब नुन पनि हाल्नुपर्छ। अब
नुन सिद्धिन लाग्छ है, यो छ।
अनि नुन छ उहाँ, ल हेर्नुहोस् यसरी नुन हाल्यो, यति हाल्यो हुन्छ नुन। धेरै फेरि धेरै चर्को भयो भने मिठो हुन्न, अड्काल्नुपर्छ।
हजुर त अड्कल्नुहुन्छ नि यस्तो त। अनि त्यो मसलाहरू कि बेसारहरू कि
अनि चिनी, यसलाई अलिक चिनी अलि बढी हाल्नुहोस्। यो अलि साह्रो यो चिनी उ रहेछ, चिनी हालेपछि यसको स्वादलाई झन् अत्यन्त मिठो बनाउँछ।
के गर्छ चिनी हालेपछि?
चिनी खानु, यो चिनी हाल्दाखेरि केही सुगर प्रेसरलाई पनि केही असर पर्दैन, किनभने पयुको फलले यसलाई काटिदिन्छ। ल हेर्नुहोस् है, अब यसरी यसलाई मोल्नुहोस् मजासँग, अलि हल्का तरिकाले है। यसलाई फेरि गिलो भयो भने तपाईँले मोल्दाखेरि अठाउनु भयो भने
मजा आउँदैन, मिठो आउँदैन। ए त्यो अठाउनु भएन, हल्का फुल्का गर्नु पऱ्यो।
यो
अब अमिलो हाल्नु परेन
हल्का गरेर यसरी छान्नुपर्छ। अब यो अमिलो हाल्नुपर्छ। यो अमिलोको लागि अब यहाँ अमिलो अब यसरी साँधेर अब यो अब रबर रेडी भइसक्यो।
चिनीहरू।
अब एउटा यसमा अमिलोको कमी छ। अमिलो हालेपछि तपाईँको हेर्नुहोस्, यता हेर्नुहोस्, अब यो यसो गर्नुहोस् र यसलाई यहाँ हेर्नुहोस्, यो खसो होइन, यति स्वाद हुन्छ कि खसो। यी हेर्नुहोस्, आहा यति क्या मिठो यार, क्या मजा।
छुट्टै मजा छ।
यस्तो पो हो जिन्दगी, यसरी खानुपर्छ गाउँमा बसेर।
हाम्रो दुलार जेठा दाइ पनि आउनुभयो, कान्छा भाइ।
गाउँमा यो जुन फलफुलहरू छ यसलाई हामीले उपयोग गरेर खानुपर्छ, यसरी खानुपर्छ।
पर्छ पर्छ।
हामीले यसरी सडेर जान दिनुहुन्न, किनभने यो अरू ठाउँमा पाइँदैन, यो पहाडी इलाकामा पाइने हो। अब यो लगभग रेडी भएको छ, हेर्नुहोस्, र लगभग रेडी भयो। अब यसलाई थोरै यसरी हात धोएर यही हात यति गर्नुहोस् है, त्योभन्दा बढी नगर्नु।
पानी पनि त्यो पर्नुपर्छ, त्योभन्दा बढी नगर्ने।
अब त्यसो हुँदाखेरि अब यो अब रेडी भयो। अब अमिलो हालेपछि अब तपाईँलाई म अमिलो हालेको देखाउँछु, अनि बल्ल यसको खानपानको कार्यक्रम हुन्छ है।
लामो अमिलो चाहियो कि थोरै?
ए जाऊ त उता केटा, जाऊ त उता उता,
ए उताका गर गर हजुर।
तपाईँ जा टिपेर आउनु, भाँडो लिएर जाऊ,
एक पासे टिपेर आउँछ जाऊ पहिला। ए प्लास्टिक केही लिएर जा, होइन पर्दैन, भयो अब भयो कि अहिले टिपेछन्, अहिले लान्छन् सम्हाल्छन्।
ल भाँडो ल
ल अहिले सम्हाल्छन्। ल यहाँ भन्नु,
ल जो जो टिपेर ल्याऊ, जो खाऊ तिमीहरूले लिएर आऊ,
ल यहाँ अरू क्यार्ने भन्नु त। आमा अमिलो
जाऊ त त्यहाँ। यसो चुहाउनुहोस् है, धेरै नचुहाउनुहोस्, मिलाएर यसरी यी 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 ल जा, ल भयो। अब अमिलो चुहासी त्यसलाई फेरि मोल्नुहोस्, ल हेर्नुहोस्, अब अलि जुम गरेर हेर्नुहोस् त यहाँ। ल हेर्नुहोस्, यस्तो मजा छ। अब यसलाई तपाईँले यसरी टिपेर आहा ए मजा।
छुट्टै मजा छ, यही हो मजा होइन।
तपाईँ पनि आउनुहोस् यहाँ, कोही नजिकै हुनुहुन्छ भने म पाउ खुवाउँछु, अझै पनि छ। अब हामीले टिप्दैछौँ, रुखभरि छ, तपाईँले आएर खान सक्नुहुन्छ है। अब अहिलेलाई यति नै हो, हामीले पम्प बाँडेर खाँदैछौँ। जाने भाँडो
अब यो चाहिँ कचौरा चाहिएन कि हात हात दिने हो?
कचौरा चाहिए, लिनु कचौरा, हात हात कहाँ खाने, कचौरा लिन
ल ल
राखिन्छ। कतिजना छौँ हामीहरू यहाँ?
त्यसले पुग्छ कि
1 2 3 4 5जना।
1 2 3 3जना 3जना 4जना 5जना
1 2 3 4 5 होइन, अलि मोल्नु न,
अलि मोल्नु पछि हालेको।
अमिलो छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, आमामामा, ल हेर्नुहोस्, ल हेर्नुहोस्, अमिलो मोलेको, त्यसमा चिनी अमिलो है, चिनी पनि पग्लिँदैछ। ढिला कान्छाले खसालो। अब यो ल हेर, ढिला कान्छालाई फेरि चिनी धेरै चाहियो अरे, त्यो भएर चिनी हाल्ने, अमिलो पनि हाल्ने, चिनी पनि हाल्ने।
अमिलो नत्र फालिदिन्छु भने कडा दियो नि तिमीले एकचोटि त।
अब भयो, अब कति कति खान्छन् पहिला थोरै दिनु पऱ्यो, अनि खाए थपिदिने हो, उनीहरूले फेरि फाल्यो भने ठिक हुन्न, अनि अरूलाई पनि राखिदिने हो।
खान्छ खान्छ फाल्दैनन्।
अरू कोही मान्छे आउँदा नि यहाँ राखिदिनुपर्छ। यहाँ विष्णुलाई र बिन्दुलाई राखिदिने हो, अरूलाई पर्दैन।
हो
लान्छन् केटा त्यति बेला थाहा भएन।
ल साथीहरू, अब आज हामीले यो चाहिँ
मैले त पछि भोलि
कान्छालाई यो
कान्छालाई छुट्टै अमिलो अरे छैन
छ के
फेरि पछि हातले मात्रै हालिदिनु न सोरेर।
मिल्दैन यो कान्छालाई,
कुनो कान्छालाई
यो हाल्दैन कान्छालाई।
धेरै बेला हुन्छ त्यति राखेर हुन्छ, भित्र राख।
ल अरू सबैलाई जल्ला जल्ला दिनुहुन्छ। ल यति राख्ने हो अहिले।
हो, त्यो पिज्जाको हालिदिनु कि कान्छालाई हो, त्यस्तो त्यति हातले सोरेर हो त्यो भनेको काम के तिमीले।
यो पिज्जाको यहाँ हुँदैन के, कान्छो हस्किन्छ, फेरि
ल हस्किँदिनु नि त।
हस्किन्छ के। ल ल भयो, यति राख्नु पर्छ।
ल ल खा, ल खाऊ त त्यो कान्छा, स्वाद कस्तो छ?
यति बिन्दुलाई बिन्दु राखिदिनु।
खा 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 ल, यो एउटा एउटा मलाई ले, एउटा तैँले खा।
ठिक छ बाउ? ठिक छ होइन? ल आमा कस्तो छ?
मिठो छ।
मिठो छ होइन? ल दाइ चाख्नु त, कडा छ?
क्या मिठो भयो यार, कान्छा खा, कान्छा खान दि.
पिरो छ? ए खुर्सानी त 10वटा हाल्नुभएको थियो। कस्तो छ? पिरो छ कि मिठो छैन?
काठमाडौँ जान्छु भनेको यो पाउले मनी लाएर जान पाइनँ।
हो अब औँसीले खान जाने हो कि एक दिन चाहिँ औँसेलो र चुत्रो खान जाने हो कि
फेरि दोकाने बन्द जाने हो, उहाँ खाल्ने पानी खान जाने हो।
कहिले
भिडियो त्यो खालेको भिडियो बनाएर काठमाडौँमा एक बाल्टी एक बोतल पानी लाने हो मैले, एक बोतल।
औषध त पाकिँदैन भदौबारीमा।
त्यहाँको? हो ल
खालेको पानी एक बोतल लाने हो।
ल ल ल ल अब म नि खान्छु है साथीहरू। ल एकपटक अब यो मैले पनि खाएँ है, कस्तो छ?
त्यहाँ ल्याऊ भन्सारमा पूजा
पिरो बनाउनु बुढाले, पिरो छ लास्ट पिरो छ। यो गेडा निल्ने कि होइन कान्छा?
धेरै। ए बिहा नि ननिने त लाउछ हुन्छ
बिहा दिनुपर्छ,
हो
बिहासित
बिस्तारै खाऊ क्या। आमामा होइन मिठो छ नि
बिहा पनि निलियो है, एकदम मिठो छ, क्या मिठो छ यार,
त्यो ल्याएको नि थाहा भएन। ल्याऊ
एकदमै मिठो।
लिएनन्।
खाने हो, त्यति खाएको मैले हुन्छ। ए पाउ खान आऊ।
ल साथीहरू, र एकदम सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट गर्नु होला।
साथी साथी यहाँ खाना खाएको बिन्दुलाई लिएर आइहाल्यो यहाँ फेरि सकिन्छ।
र पयु वास्तवमा साँधेर खाने यसरी नै हो। यो गाउँले अर्ग्यानिक पारामा पयु कसरी साँधेर खाइन्छ आज मैले यो भिडियो
ल घरै लैजाऊ ती घरै ल्याऊ साँधेर
जा तिम्रो दुईजना साँधेर खा, जा जा
एग्रो चिराङमा देखाएँ। यो कुराहरू पनि देखाउनुपर्छ र यसमा धेरैजसो कृषिका ज्ञान गुणका कुराहरू, कसरी कृषिमा अगाडि बढ्ने, कसरी हामी चाहिँ
टिपेर लैजा। कान्छाले खान
कान्छा।
व्यावसायिक बन्ने कुराहरू मैले चाहिँ हालिदिएको हुन्छु र त्योबाट तपाईँले जानकारी लिन सक्नुहुन्छ।
उसले खाँदैन ल आमा, आमाको दामी खाना खाने भए आमा गएर हुन्छ।
तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब, सेयर, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। हस्, धन्यवाद।